आभारी र हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जुन गुल्मी देउराली दोहोरी साँझको आयोजनामा हामी यस कार्यक्रमलाई सञ्चालन गरिरहेका थियौँ र सबैजना एकदमै राम्रो गाउने व्यक्तिहरू आइरहनु भएको थियो र कम्पिटिसन हो, कहिलेकाहीँ हार जित त पक्कै पनि भइहाल्छ। हामीले यो कार्यक्रम चाहिँ दुईवटा रेडियोबाट प्रसारण गऱ्यौँ, रेडियो कुटुम्ब र रेडियो पश्चिमाञ्चलबाट यो कार्यक्रमलाई सञ्चालन गऱ्यौँ। धेरैले त्यहाँबाट सुन्नुभयो होला, कतिले फेसबुकबाट पनि सुन्नुभयो। हामीले फेसबुक लाइभ पनि गरिरहेका थियौँ कि यस कार्यक्रमलाई असार 15 गतेदेखि भाद्र 25 गतेसम्म सञ्चालन गरेर हामी 25 गते नै यो कार्यक्रमको फाइनल चाहिँ गरिरहेका थियौँ। र विशेष गरेर आज यो पुरस्कार वितरण तथा सम्मान कार्यक्रम मात्रै हो। विशेष गरेर यहाँ साङ्गीतिक कार्यक्रम भन्दा पनि एउटा सम्मान र पुरस्कार वितरण कार्यक्रममा छौँ हामी र सबैजना उपस्थित भइदिनु भयो, सबैप्रति हामी एकदमै आभारी रहन चाहन्छौँ र सम्पूर्ण गुल्मी देउराली दोहोरी साँझका कार्य टिमलाई म सबैलाई एकपटक सम्झन चाहन्छु। नाम वाचन गर्न अलिकति धेरै हुनुहुन्छ, सबैलाई एक विशेष रूपमा सम्झन चाहेँ र जतिजनाले हामीलाई अब युट्युबमा पनि हेर्नुहुनेछ र उहाँहरूले पनि यो कार्यक्रमको बारेमा पक्कै पनि कमेन्ट गर्नुहुनेछ र सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ र त्यही अनुसार हामी अझै आगामी दिनहरूमा निकै नै राम्रा प्रोग्रामहरू ल्याउने कोसिस गर्नेछौँ। यो जानकारी म तपाईँहरूको लागि गराउन चाहेँ र तपाईँहरूसँग जिज्ञासा केही छन् भने पनि राखिदिनु होला। र हामी अब पुरस्कार वितरणतर्फ लाग्न चाहन्छौँ र विकास भाइलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि निकै नै सहयोग गरिरहेको छ, ऊप्रति निकै नै आभारी छु। त्यस्तै गरेर हाम्रो अर्का सर दीपक सर, दीपक पोखरेल सर पछाडि हुनुहुन्छ, सरी भण्डारी सर, उहाँले पनि यो कार्यक्रम सञ्चालन गर्न निकै नै सहयोग गर्नुभएको छ। उहाँहरूप्रति सबैप्रति एकदमै आभारी रहन चाहन्छु र विकास भाइलाई अब पुरस्कार वितरणमा सहयोग गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र पुरस्कार वितरण गरिदिनु हुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कलाकार ब्रह्मशेखर बज्राचार्य र यस कार्यक्रमका सभाध्यक्ष मन्जु पोखरेलज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। सुनिदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। कला र गलाको सम्मान हाम्रो अभियान गुल्मी देउराली दोहोरी साँझ स्थापना 2073 प्रमाणपत्र। गुल्मी देउराली दोहोरी साँझको आयोजनामा अनलाइन म्यासेन्जरको माध्यमबाट नवप्रतिभाको खोजी गर्दै हिन्दू महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा 2075 असार 15 गतेदेखि भाद्र 25 सम्म रेडियो पश्चिमाञ्चल र रेडियो कुटुम्ब पाल्पाबाट प्रसारण भएको अनलाइन तीज कम्पिटिसन 2075 कार्यक्रममा सहभागी भई दत्तदत्त स्थान हासिल गर्न सफल हुनुभएकोमा यहाँको उज्जवल साङ्गीतिक यात्राको कामना गर्दै श्री दत्तलाई हार्दिक बधाई तथा शुभकामना सहित यो प्रमाणपत्र प्रदान गरिन्छ भनेर यो लेखिएको छ। मिति 2075 असार 6 गते, असोज 6 गते शनिबार। संस्थापक कृष्ण पौडेल, कार्यक्रम अध्यक्ष मन्जु पोखरेल, प्रमुख अतिथि वरिष्ठ कलाकार ब्रह्मशेखर बज्राचार्य, व्यवस्थापक नवीन थापा मगर, कार्यक्रम सञ्चालक राजकोटी मगर। अब चाहिँ हामी पुरस्कार वितरणलाई अगाडि बढाउन चाहन्छौँ र पुरस्कार के कति छ भन्ने खालको तपाईँलाई जिज्ञासा हुनुहुन्छ। प्रथम पुरस्कारको रूपमा हामीले 13,000 रुपियाँ नगद 13,000 राखिरहेका छौँ र प्रमाणपत्र भइहाल्यो। त्यस गरेर द्वितीय 8,000 रुपियाँ प्रमाणपत्र, त्यस्तै गरेर तृतीय नगद 6,000 र साथमा प्रमाणपत्र, चौथो 2,000 रुपियाँ साथमा प्रमाणपत्र। सान्त्वना हामी तीनजनालाई वितरण गर्ने कुरा रहेको छ। सान्त्वनामा 1,000 1,000 1,000 भनेको सबैलाई 1-1 हजार रुपियाँ सान्त्वनाको रूपमा हामी यो पुरस्कारको व्यवस्था गरिरहेका छौँ। र पुरस्कार भन्दा पनि तपाईँहरूले जुन प्रतिभा देखाउँदै अगाडि बढिरहनु भएको छ त्यसलाई निरन्तरता दिइरहनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। अब चाहिँ हामी सबैले कृपया ताली लगाइदिनु होला। यस पश्चात उहाँको थोरै प्रस्तुति पनि राख्नेछौँ हामी सँगसँगै यो पुरस्कार वितरणको सँगसँगै यो जानकारी तपाईँहरूको लागि सबैले र।
उहाँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ, जो 451 जना प्रतियोगीहरू मध्येबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। कल्पना भुसाल स्याङ्जा कल्याणका मित्र, उहाँलाई एकपटक फेरि सम्मान स्वरूप र उहाँको साङ्गीतिक क्षेत्रको हौसलाको लागि र साङ्गीतिक क्षेत्रको शुभकामनाको लागि हामी सम्मान व्यक्त गरिरहेका छौँ। कुलडाँडाका मित्र हुनुहुन्छ, उहाँ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। 450 जना मित्रहरूलाई पछाडि पार्दै उहाँ चाहिँ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ र साङ्गीतिक यात्राको उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। Thank you, धन्यवाद छ। यस्तै गरेर हामी अनलाइन निकै नै सुमधुर आवाजका धनी हुनुहुन्छ र केही समय अगाडि उहाँले युनिक एफएमबाट प्रसारण भइरहेको अनियर तिज कम्पिटिसनमा पनि उहाँ प्रथम स्थान हासिल हुन सफल हुनुभएको थियो र यहाँ चाहिँ उहाँ तेस्रो स्थान गर्न सफल हुनुभएको छ। उहाँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो पुरस्कारले हामीले उहाँलाई सम्मान व्यक्त गरिरहेका छौँ। सबैले कृपया तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। यसै गरेर हामी यो कार्यक्रमको अन्त्य सबैले कृपया उहाँको हौसला र साङ्गीतिक यात्राको शुभकामनाको लागि ताली लगाइदिनु होला।
वितरण गर्दा तलमाथि नपरोस् भनेर हामीले यो व्यवस्था मिलाएका थियौँ र आफ्नो प्रतिभा हाम्रा जो नवप्रतिभा पुरस्कृत हुनुभयो र जो सम्मानित हुनुभयो उहाँहरूको प्रतिभा अवश्य पनि हामीले आज सुन्नुपर्छ भन्ने हामीलाई महसुस भइरहेको छ र क्रमशः आफ्नो प्रतिभा राखिदिनु हुनका लागि सान्त्वना सफल पुष्पा तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूले बिना ट्र्याक एउटा एउटा टुक्का र बोल सँगसँगै गाएर सुनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालक दाजुहरूलाई। पाल्पातिर रोइला बाका लमजुङतिर ठाडो, पाल्पातिर लमजुङ पाल्पातिर ठाडो, पछ्यौरीले छेक माया माया मलाई जाडो गलबटे मायाले लयो भन्दै लयो क्या राम्रो बागलुनी मायाले लयो भन्दै लयो क्या राम्रो मायाले।
धन्यवाद नयाँ प्रतिभा पुष्पा तिमल्सिनाज्यूलाई। त्यसै गरी
त्यति राम्रोसँग त मेरो स्वर मिलेको छैन, तैपनि प्रयास गर्छु, रुघा लागेको छ। बिर्स्यौ किन जन्मेको गाउँ घर नटा चिठी नआउँछ खबर फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो बेपत्ता, कुन देशको कुन ठाउँमा भयो बेपत्ता। हजुर, धन्यवाद।
देउराली दोहोरी साझमा
प्रतिस्पर्धी मित्रहरू र मेरो सानो गीतलाई प्रस्तुत गर्न चाहन्छु।
नहाँसिकन।
मान्छे त्यसै बन्दैन जोगी, यो संसारमा केही अभाव नभोगी, फुल फुलमा भमरा झैँ डुल्न सक्दिन म। हिमाल झुकिला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। बन्दैन जोगी यो संसारमा केही अभाव नभोगी, फुल फुलमा भमरा झैँ डुल्न सक्दिन म। हिमाल झुकिला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। हिमाल झुकिला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बहिनी सम्झना श्रेष्ठ ज्यूलाई र आफ्नो प्रतिभा राखिदिनका लागि प्रथम हुन सफल 450 जनालाई पछाडि पार्दै अगाडि आउन सफल, एकमा पर्न सफल कल्पना भूषालज्यू। स्याङ्जाको पानी चाहिँ घाँटी चिरिन्न भन्छन्, त्यसैले पनि प्रथम हुनुभएको छ होला जस्तो लाग्छ। यहाँलाई प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूप्रति, यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि, आदरणीय कलाकारज्यूहरू, आदरणीय पत्रकारज्यूहरू, राजनीतिक ज्यूहरू पनि हुनुहुन्छ र प्रतियोगी साथीहरू र यहाँ उपस्थित जो जो छुट्नु भएको छ सम्पूर्णमा मेरो साङ्गीतिक अभिवादन। विशेष त गुल्मी देउराली दोहोरी साझप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो विभिन्न ठाउँमा छरिएर रहेका प्रतिभाहरूलाई महत्त्वपूर्ण स्थान दिँदै आज यो स्टेजमा हामीलाई हाम्रो प्रतिभाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा र हाम्रो आवाजहरूलाई विभिन्न ठाउँहरूमा पुर्याउन सहयोग गर्नुहुने रेडियो पश्चिमाञ्चल, रेडियो कुटुम्बप्रति पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र म मेरो प्रतिभा यहाँ राख्न पनि चाहन्छु। मलाई एकदमै मन परेको गीत के अरे यो महिलाहरूलाई अलि पर्ने खालको, हे केस काटेर एक छाक नुन बारेर, एक छाक नुन बारेर दियो बाबा किरिया सारेर, धुरु धुरु रुँदै पठायो। छोरो भए घरमा अटाउँथे, छोरी भए डाँडै कटायो। छोरो भए घरमा अटाउँथे, छोरी भए डाँडै कटायो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बहिनी कल्पना भूषाल। र प्रतिभा सबैको राम्रो छ र अनलाइनमा भन्दा यहाँ चाहिँ थोरै फेस टु फेस थोरै यहाँलाई अड पनि लाग्यो होला र एकदम सुमधुर स्वरका धनी प्रतिभाहरूलाई सम्मानसहित हामी एकमुष्ट बधाई ज्ञापन गर्दछौँ र छोटो मिठो प्रस्तुति राखिदिनका लागि क्यासेटै ननिकालेको पनि अत्यन्तै मिठो स्वर र अत्यन्तै आफ्नो लवाजमा ढाल्न सक्ने प्रतिभा हुनुहुन्छ दीपक भण्डारीज्यूलाई छोटो मिठो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।